गोरु त हिँड्नुमा भन्दा त खानेमै ध्यान गरे क्या हो।
अँ। हेर।
गुच्छा।
ल।
आयो भारी।
उता सालीले बाख्रालाई एक भारी बोक्दैछ भने यता बुढीले ल कान्छी बोक गोरुलाई।
भरे तानै। आउनु न त। यहाँबाट।
हिँड।
त्यो
हेलो साथीहरू, सबैजना नमस्ते।
तिरिया त टिन ठोक्छ।
म चाहिँ है आफ्नै मास छर्न जाँदैछु। अरू अरूको हिँड्दा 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 पालै नपरेर बल्ल आज मेरो पालो परेछु है। एउटा घर जम्मा।
ए स्याट्टै पारेछ त। नु न। गाडी फसिएर त्यहाँ।
अझ के हो यस्तो भुस?
भुस हाल्दा पनि नचढेको है। ए बिजोक जम्मा त गाडी फसेर त्यो टायर चिप्लेर यता हेर्न कसरी धसरेको है। त्यो कालो भइरहेको धसर्ने। आज आचु। यतातिर नि मासै हाल्नु त होला नि, तर सेक।
सानो नानी आउनु भनेको आएन आएन त गुमाङ।
अहिले जान्छ भान्जी।
सानो नानी होइन।
हजुर ल, म चाहिँ बिउ छर्न सुरु।
अझै जोतेर होइन छ नि।
जोतेर नि पहिले छर्ने हो नि।
त्यो घाँस त्यही माथि भला भला गर्ने हो नि।
खै भनेको हौ त्यहाँ त भान्जी।
हुन्छ, त्यसले मल पनि हुन्छ। ए लास्टमा के साह्रो के?
उम्रिन्छ त यसरी छर्दा।
तँलाई के लाग्छ?
उनीहरूको कता कसरी छ त?
हाम्रो
त्यतातिर मान्छे मासु छर्दैन।
कोही कोहीले मात्रै हो छर्ने त।
मकै बारी भित्र भित्र।
पर्के बढी डर खानु अनि भयो ए के गरे होला भन्नु न।
है साथीहरू, यसरी नै मकै बारी भित्रभित्र जोत्ने सजिलो हुन्छ है। यहाँ यसरी काट्यो भने अब पेटमा घोल्न सक्छ, त्यसैले अब यसरी नै अब सरर जोत्यो भने सजिलो नै हुन्छ है। आफूलाई पनि गोरुलाई पनि असर गर्दैन, केही समस्यै हुन्न। त्यसैले मकै
त्यो जम्मै झारले गर्दा बेसरी नै गाडे होइन के। केही अग्लो अग्लो है, कति अग्लो अग्लो है त्यो उस क्या।
आज मकैबारी भित्रभित्रै जोड्दाखेरि कस्तो हुँदो रहेछ भनेर विचार गर्ने अरे के भेनाले।
विचार
सधैँ अर्काको त्यो काटेर चुच्चो चुच्चो पारेर काट्ने, अलिकति गोरुलाई डर पनि भयो क्या।
त्यो पनि हो।
बरु काट्ने भन्दा काट्ने र जोड्ने भन्दा यत्तिकै जोडे बरु ठिक होला कि भनेर।
यत्तिकैमा। तर हेर्नु नै झारले गर्दा केही राम्रोसितै उठ्के छैन के, गरेकै छैन।
उठ्छ, भर्खर सुरु हो नि त यो त।
कति लामो लामो झार। Oh my God. यस्तो झार। गोरु त हिँड्नुमा भन्दा त खानेमै ध्यान गरे है क्या हो। के हो यस्तो?
पारो
ए फेरि बारी नै ठुलो छ कि है दिदी, लामो छ उताबाट यता उता टुप्पासम्म यस्तो छ बारी।
फर्के।
भने अब यति जति त भ्यायो, अब आधा जति छ जोड्ने।
दिदी चाहिँ त्यहाँ झार झार मिलाउँदै, झार मिलाएको।
अँ, हेर।
गुच्छा। अब भ्याउन लागिसकेको है। अब फाइनली अलिकति मात्रै।
सक्छ कति?
आठ मुठा।
कति मुठा छ अरे दिदी?
आठ मुठा, आठ मुठा।
ल।
आयो भारी।
उता सालीले बाख्रालाई एक भारी बोक्दैछ भने यता बुढीले ल कान्छी बोका गोरुलाई।
भारी ताने। आउनु त यहाँबाट।
ल हिँड हिँड।
गएर बोल।
काले काले हिँड। आमा, पसिना कसरी निस्किन्छ।